नमस्कार, आज हामी कुरा गर्नेछौँ ल अफ एट्र्याक्सनको बारेमा। जीवनको कुनै न कुनै मोडमा उभिएर के तपाईँले कहिले सोच्नु भएको छ, मैले आफ्नो सम्पूर्ण हृदयले चाहेको कुरा आखिर किन पाउन सकिनँ? के तपाईँले कहिले विचार गर्नुभएको छ, किन केही मानिसहरूले थोरै मेहनतमा पनि सहजै नयाँ नयाँ अवसरहरू पाइरहेका जस्ता देखिन्छन्, तर अर्कोतर्फ कसैले दिनरात एउटै कुरामा तडपिरहँदा, मेहनत गरिरहँदा पनि केवल निराशा मात्र हात पर्छ? किन कसैको जीवनमा पैसा र समृद्धि पानी बगे जस्तै सहजै आइपुग्छ, तर कसैले वर्षौँसम्म कठिन मेहनत परिश्रम गर्दा पनि सधैँ अभाव र चिन्ताको दलदलमा बाँचिरहनुपर्छ? किन कसैले आफ्नो जीवनमा अत्यन्तै प्रेमपूर्ण, सम्मानजनक र सुरक्षित सम्बन्धहरू पाउँछन्, तर कसैले कुनै व्यक्तिले चाहेर पनि बार बार एउटै प्रकारको धोका, एउटै खालको बेवास्ता र उस्तै प्रकारको दुःखद सम्बन्धहरूको चक्रमा आफूलाई फँसिरहेको पाउँछन्? यदि आकर्षणको नियम अर्थात् ल अफ एट्र्याक्सन साँच्चै नै ब्रह्माण्डको एउटा सार्वभौम सत्य हो भने यो संसारको अर्बौँ मानिसहरूले आफूले चाहेको जस्तै जीवन किन पाइरहेका छैनन् त? केवल आँखा बन्द गरेर सकारात्मक सोच्नु नै पर्याप्त हुन्छ त? के केवल म धनी छु, म सफल छु भनेर मनमनमै दोहोऱ्याउँदैमा जीवन परिवर्तन हुन्छ त? यदि सकारात्मक सोच्ने सबै कुराको साँचो हुन्थ्यो हो भने यो संसारमा रात सफलताको सपना देखेर बिहान फेरि उही निराशा लिएर बिउजिने मानिसहरूको सङ्ख्या किन यति धेरै छ त? आजको यो संवाद कुनै जादु वा चमत्कारको कथा हुने छैन। आज हामी तपाईँको आफ्नै जीवनको एउटा यस्तो लुकेको ढोका खोल्दैछौँ जसको पछाडि तपाईँका ती सबै उत्तरहरू पाउनका लागि रहिरहेका, बसिरहेका, पर्खिरहेका प्रश्नहरूलाई उजागर गर्नेछौँ। त्यसैले केही बेरका लागि बाहिरी संसारको सबै कोलाहलबाट शान्त हुनुहोस्, एकान्तमा बस्नुहोस् र यो मजाले सुन्नुहोस्। यो यात्रामा सँगै हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, पहिले तपाईँले ल अफ एट्र्याक्सनलाई कसरी बुझ्नुभएको छ त्यहीँबाट कुरा गरौँ। हामीले धेरैजसो पुस्तक, इन्टरनेट, भाषणहरूमा एउटै सरल मन्त्र सुनेका छौँ: राम्रो सोच, राम्रो कुरा बोल, इच्छा गर, आफ्नो इच्छालाई युनिभर्स अर्थात् ब्रह्माण्डमा पठाऊ अनि यो कुरा स्वतः तिम्रो जीवनमा आकर्षित भएर आउनेछ, होइन त? हामीले यस्तो कुरा सुन्दा, यो विचार सुन्दा कति सुन्दर लाग्छ है, कति लोभलाग्दो, कति सहज लाग्छ, होइन त? तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, यदि यो नियम त्यति नै सरल र जादुई थियो भने वर्षौँदेखि सकारात्मक सोचका पुस्तकहरू पढ्ने, मेनिफेस्टेसनका विधिहरू अपनाउने र दिनहुँ प्रार्थना गर्ने मानिसहरूको जीवन किन जस्ताको त्यस्तै छन् त? वास्तवमा ल अफ एट्र्याक्सनलाई धेरै मानिसहरूले एउटा जादुई अलादिनको चिराग वा सपना पुरा गर्ने अटोमेटिक मेसिन जस्तै सम्झिने गरिरहेका छन्। उनीहरूलाई लाग्यो कि विचार भनेको कुनै जादुई मन्त्र हो जसलाई फुकिदिने बित्तिकै परिस्थिति रातारात बदलिन्छ, तर यो सत्य होइन। ल अफ एट्र्याक्सन कुनै अन्धविश्वास, अलौकिक चमत्कार होइन। यसलाई हामीले विचार, ध्यान, भावना, विश्वास, व्यवहार, निर्णय र जीवनमा बारम्बार दोहोरिरहने प्याटर्न अर्थात् ढाँचाहरूको प्रकाशनलाई बुझ्नु जरुरी छ। तपाईँले जे सोच्नुहुन्छ त्यो होइन, तपाईँ भित्रबाट वास्तवमा जे हुनुहुन्छ तपाईँको जीवनमा त्यही कुरा प्रकट हुन्छ, आकर्षित हुन्छ र त्यही कुरा पाउनुहुन्छ। मान्नुहोस्, तपाईँको विचार एउटा बिउ हो त त्यो बिउ कस्तो माटोमा रोपिएको छ, त्यहाँ कति सिँचाइ भइरहेको छ, त्यो माटोको भित्री संरचना कस्तो छ, जीवनको वास्तविक परिणाम यी कुराहरूमा निर्भर रहेको हुन्छ। त्यसो हो भने ल अफ एट्र्याक्सन वास्तवमा के हो त? मानव मन र जीवनको परिणाम बीच एउटा स्पष्ट चक्र हो जसलाई हामी एउटा सूत्रको माध्यमबाट हेर्न सक्छौँ। पहिलो हो विचार, भावना, विश्वास, ध्यान, अपेक्षा, पहिचान, व्यवहार, बानी अनि कार्य, अनि मात्र हुन्छ परिणाम अर्थात् रिजल्ट। तपाईँले पाउन चाहेको कुराहरू प्राप्त हुने परिणाम नै रिजल्ट आउँछ। यस सूत्रलाई केवल कण्ठ पार्ने वा सिद्धान्तको रूपमा नहेर्नुहोला, यसको प्रत्येक चरणलाई आफ्नै दैनिक जीवनसँग जोडेर हेर्नुहोस् है।
विचार के त? तपाईँको मस्तिष्कमा दैनिकी हजारौँ विचारहरू आउँछ, तर त्यो सबै विचारहरूले तपाईँको जीवन बदलिँदैन। दोस्रो, भावना। जब कुनै विचारसँग भावना जोडिन्छ, त्यो केवल एउटा सामान्य शब्द रहँदैन, त्यो एउटा ऊर्जा बन्ने प्रोसेसमा हुन्छ, अर्थात् ऊर्जा नै बन्छ। जब कुनै विचार र भावना बारम्बार दोहोरिरहन्छ, त्यो तपाईँको अवचेतन मन अर्थात् सबकन्सियस माइन्डको गहिरो विश्वास बन्न पुग्छ। तपाईँको विश्वास जस्तो छ, तपाईँको ध्यान पनि संसारको तिनै कुराहरूमा जान थाल्छ। ध्यान जहाँ जान्छ, तपाईँको जीवनबाट त्यस्तै परिणामको अपेक्षा हुन थाल्छ। यो अपेक्षाले तपाईँको आत्मछवि अर्थात् म को हुँ भन्ने आइडेन्टिटीको निर्माण गर्छ। तपाईँको आइडेन्टिटी अनुसार नै तपाईँको दैनिक व्यवहार र बानीहरू तय हुन्छ। त्यसरी नै अनि तिनै बानीहरूबाट निस्केको निर्णय कार्यहरूले नै अन्त्य तपाईँको जीवनको भौतिक परिणाम निर्धारण गर्छ। अर्थात् तपाईँले जे पाउनु खोज्नु भएको थियो, जे मेनिफेस्टेसन गर्नु थाल्नु भएको थियो, त्यो कुरा पाउनुहुन्छ, अर्थात् ल अफ एट्र्याक्सनले काम गर्छ। त्यसैले ल अफ एट्र्याक्सन भनेको केवल विचार मात्र होइन रहेछ, यो तपाईँको सम्पूर्ण आन्तरिक र बाह्य अस्तित्वको एउटा एकीकृत प्रक्रिया पनि रहेछ। धेरै मानिसहरू एउटा डरमा बाँचिरहेका हुन्छन्। उनीहरूलाई लाग्छ कि ओहो, यदि मैले गल्ती गरेँ भने, नकारात्मक कुरा सोचेँ भने मेरो जीवन पनि त्यस्तै नकारात्मक हुन्छ र नकारात्मक घटनाहरू आइपर्छ। यसरी डराउनु पर्ने कुनै कारण नै छैन। ब्रह्माण्ड वा तपाईँको मस्तिष्क कुनै यस्तो संवेदनशील बटन पनि होइन कि एउटा नराम्रो विचार आउने बित्तिकै पुरै विनाश नै भइहालोस्। यहाँ बुझ्नुपर्ने गहिरो मनोविज्ञान के हो भने तपाईँको विचारले सोझै बाहिरी वस्तुहरूलाई तानेर ल्याउने होइन, बरु तपाईँको आन्तरिक संसारलाई बदल्ने काम गर्छ। जब तपाईँ कुनै कुराको बारेमा बारम्बार सोच्नुहुन्छ, त्यसमा आफ्नो ध्यान केन्द्रित गर्नुहुन्छ, तपाईँको मस्तिष्कले ती विचारहरूसँग मिल्दोजुल्दो सङ्केत वा वातावरणहरू खोज्न थाल्छ। तपाईँको भित्री विश्वासले तपाईँको निर्णय गर्ने क्षमतालाई सूक्ष्म रूपमा प्रभावित गरिरहेको हुन्छ। तपाईँको आत्मछवि अर्थात् सेल्फ इमेजले तपाईँको कुन अवसरलाई स्वीकार गर्ने र कुन अवसरबाट डराएर भाग्ने भन्ने कुराको सीमा पनि तय गर्छ। जस्तै एउटा उदाहरणबाट बुझौँ, यदि तपाईँको मनमा म यो काम कहिले सफल हुन सक्दिनँ भन्ने गहिरो विश्वास छ भने तपाईँको अगाडि जतिसुकै स्वर्ण अवसर आए पनि तपाईँको मस्तिष्कले त्यस अवसरबाट लुकेका ससाना जोखिमहरू मात्र देख्न थाल्छ। तपाईँ डराउनुहुनेछ, पछि हट्नुहुनेछ र कार्य नै गर्नुहुने छैन। अनि जब परिणाम असफल आउँछ नि, तब तपाईँ आफै भन्नुहुन्छ, देख्यौ मैले भनेको थिएँ नि म सफल कहीँ कसरी केही गरेर पनि हुँदिनँ भनेर। यो ब्रह्माण्डको कुनै जादु होइन, यो मनोविज्ञान हो। ध्यान, व्यवहार, विश्वासको एउटा चक्र रहेको थियो जसलाई मानिसहरूले भन्ने गर्छन् भाग्य वा दुर्भाग्यको नाम दिइरहेका छन्। तर त्यो पाउने कुरामा कर्म त गर्न जान्नु पर्यो नि, एक्सन त लिन सक्नु पर्यो। आउनुहोस् अब यो कुरालाई अझ प्रष्ट रूपमा बुझौँ। एउटा सहरमा नवीन नाम गरेको एउटा अत्यन्तै मेहनती युवक थिए। नवीन दिनरात काम गर्थे, तर उसको जीवनमा सधैँ आर्थिक अभाव भने भइरहन्थ्यो। उनको ओठमा एउटा वाक्य सधैँ झुन्डिरहेको हुन्थ्यो, मेरो भाग्यमै पैसा रहेको छैन, म जतिसुकै मेहनत गरौँ तर मेरो हातमा पैसा अडिँदै अडिँदैन, टिक्दै टिक्दैन, कहाँ जान्छ जान्छ पत्तै हुँदैन। नवीनले ल अफ एट्र्याक्सनको बारेमा सुनेका त थिए। उनी दिनहुँ आँखा बन्द गरेर सोच्थे, म धनी भइरहेको छु, मसँग धेरै पैसा आइरहेको छ। तर उनको मनको एउटा कुनामा जहिले पनि गहिरो डरलाग्दो आवाज गुन्जिरहन्थ्यो, यो सब नाटक हो, वास्तवमा तँसँग पैसै छैन, कहिले हुने पनि छैन भन्ने जस्ता वाक्यहरू बार बार उनी नकारात्मक रूपमा सुनिरहन्थे। एक दिन नवीनको भेट उनको पुरानो साथीसँग भेट भयो, जो एक सफल व्यापारी बनिसकेका थिए। साथीले नवीनलाई मेहनती देखेर भने, नवीन, म मेरो नयाँ परियोजनामा एउटा इमान्दार र मेहनती साझेदार खोजिरहेको छु। तिमी मसँग जोडियौ भने हामी दुवैले राम्रो प्रगति उन्नति गर्न सक्छौँ। सुरुवातमा केही जोखिम त अवश्य हुन्छ, तर सफलताको लागि सम्भावना पनि एकदमै ठुलो रहेको छ। त्यति बेला नवीनको अगाडि एउटा ठुलो अवसर थियो। तर नवीनले भित्री मनमा एउटा विश्वास बसिरहेको थियो कि उनको एउटा विश्वास थियो, अभाव र असफलताको डर सधैँ विश्वासको रूपमा रहिरहेको थियो। नवीनको मस्तिष्कले तुरुन्त सोच्न थाल्यो, यदि यो व्यवसाय डुब्यो भने, यदि मसँग भएको थोरै बचत पनि गुम्यो भने, साथीले मलाई धोके पो दियो भने, म जस्तो मान्छेको भाग्यमा यत्रो ठुलो सफलता लेखिएकै छैन, कसरी हुन्छ र भनेर उनले यो कुरालाई बार बार दोहोऱ्याइरहेको थियो। डरले नवीनको शरीर नै काम्न थालिसक्यो। उसले त्यो साथीलाई भन्यो, होइन यार, म अहिले यस्तो जोखिम लिन सक्दिनँ, मसँग खासै पैसा पनि छैन, मलाई पुरानै जागिर ठिक छ। नवीनले यो अवसरलाई अस्वीकार नै गरिदियो। केही वर्षपछि त्यो साथीले व्यवसायमा ठुलो फड्को नै मार्यो। अर्को एकजना व्यक्तिलाई पनि साझेदार राखेको हुनाले उसको काम यति छिटो भयो, सफलताले एकदमै छिटो अगाडि बढ्न थाल्यो। यसरी ऊ धनी हुँदै गयो र नवीनले अझै पनि आफ्नो पुरानो कार्यकक्षामा बसेर चियाको चुस्की लिँदै अन्य साथीहरूलाई सुनाउन थाल्यो, देख्यौ, मेरो भाग्य नै खराब छ, मलाई धनी हुन लेखिएकै छैन मेरो भाग्यमा, मसँग पैसा टिक्दै टिक्दैन, मलाई कहिले पनि यस्तो राम्रो अवसर कहिले पनि आउँदैन भनेर उसले चाहिँ बोल्न थाल्यो, भन्न थाल्यो। पैसाले मलाई सधैँ छल गरेर जान्छ भन्ने जस्ताहरू कुराहरू पनि गर्न थाल्यो। यो नवीनको कथाबाट के सिकिन्छ भन्दा नवीनको जीवनमा समस्या पैसा आउनु मात्र थिएन। नवीनको मुख्य समस्या त उनले हेर्ने, सोच्ने, महसुस गर्ने र निर्णय गर्ने तरिकामा नै अभाव रहेको थियो। उनी समृद्धिको सपना त देख्थे, तर समृद्धिको अवसर अगाडि आउँदा उनी आफ्नो पुरानो अभावको पहिचानबाट डराइरहेका हुन्थे। हामी मध्ये धेरैको जीवनमा पनि ठिक यसरी भइरहेको हुन्छ। हामी परिवर्तन त चाहन्छौँ, धनी पनि हुन चाहन्छौँ, सफल पनि हुन चाहन्छौँ, तर हाम्रो भित्री विश्वासले हामीलाई पुरानै परिस्थितिमा बाँधेर राखिरहेको पनि हुन्छ। ल अफ एट्र्याक्सनको कुरा गर्दा युनिभर्स, फ्रिक्वेन्सी, भाइब्रेसन, इनर्जी जस्ता शब्दहरू धेरै प्रयोग भएको देख्न सक्छौँ। यहाँ हामीले आध्यात्मिक विश्वास र वैज्ञानिक तथ्यबीच एउटा स्पष्ट परिपक्व सीमा रेखा कोर्नुपर्ने हुन्छ। स्पष्ट परिपक्व सीमारेखा कोर्नुपर्छ। आध्यात्मिक दृष्टिकोणबाट हेर्दा यो सम्पूर्ण सृष्टि एउटा अविभाज्य ऊर्जाको सञ्जाल हो। हाम्रो मन, विचार र भावनाहरू सूक्ष्म ऊर्जाका तरङ्गहरू हुन्। जब हामी कुनै उच्च चेतना, कृतज्ञता, प्रेमको अवस्थामा पुग्छौँ, त्यसलाई हाई भाइब्रेसन वा उच्च आवृत्ति भनिन्छ। जब हामी घृणा, भय, डाहा, चिन्तामा हुन्छौँ, त्यसलाई लो भाइब्रेसन वा निम्न आवृत्ति भनिन्छ। त्यसैले इनर्जी र फ्रिक्वेन्सीलाई एउटा आध्यात्मिक रूपमा र मानसिक अवस्थाको रूपमा हेर्नुपर्छ, बुझ्नुपर्ने हुन्छ। जब तपाईँ आफ्नो विचार र भावनालाई शान्त, सकारात्मक, स्पष्ट राख्नुहुन्छ, तपाईँको मानसिक ऊर्जा सही दिशामा केन्द्रित हुन्छ। यसले तपाईँको जीवनलाई हेर्ने दृष्टिकोण बदलिन्छ, जसले गर्दा तपाईँ बाह्य संसारसँग अझ प्रभावकारी रूपमा जोडिन सक्नुहुन्छ। यहाँसम्म आइपुग्दा तपाईँले बुझ्नुभयो कि ल अफ एट्र्याक्सन किन एउटा केवल सोच्ने खेल मात्र होइन। अब आउनुहोस्, यो 15वटा गहिरा कारणहरूको पनि विश्लेषण गरौँ, कारणहरूलाई पनि बुझौँ, जसका कारण मानिसहरूले वर्षौँसम्म प्रयास गरिरहेका मेनिफेस्टेसन सफल भइरहेको हुँदैन वा सफल नहुनुको कारणहरू यस्ता हुन्छन्। सीमित विश्वास हुनु। तपाईँको चेतना माथिल्लो तहमा म सफल हुन चाहन्छु भन्नुहुन्छ, तर अवचेतनको मनको गहिराईमा म यसको योग्य छैन भन्ने विश्वास गर्नुहुन्छ भने अवचेतन मनको विश्वासले सधैँ जित्ने गर्छ। मानिलिउँ तपाईँ चेतनाको माथिल्लो तहमा पुगेर म सफल हुन चाहन्छु भन्नुभयो, तर अवचेतन मनको गहिराई तहमा पुगेर म यसको लागि योग्य छैन भनेर कता कता भन्न थाल्नुभयो, विश्वास गर्नुभयो भने अब अवचेतन मनको विश्वासले सधैँ जित्ने गर्छ। तपाईँको बाहिरी सफलता तपाईँको आन्तरिक आत्मछविभन्दा कहिले पनि ठुलो हुन सक्दैन। यदि तपाईँ आफूलाई भित्रबाट अयोग्य, दुखी, कमजोर मान्नुहुन्छ भने बाहिरी संसारले पनि तपाईँलाई त्यस्तै व्यवहार गर्छन्। कुनै पनि नयाँ काम सुरुवात गर्दा यदि म असफल भएँ भने मानिसहरूले के भन्छन् होला भन्ने प्रश्न बार बार आएर डराइरहनु भएको छ भने त्यो जोखिमपूर्ण र फलदायी कदम कहिले पनि चाल्न सक्नुहुन्न। यस्तो डरले कुनै पनि जोखिमपूर्ण तर फलदायी कदम पनि चाल्न सकिँदैन। सुन्दा अचम्म लाग्छ, तर धेरै मानिसहरूलाई सफल हुन पनि डराउँछन्। यदि म धेरै सफल भएँ भने मेरो जिम्मेवारी बढ्छ, मानिसहरूले मबाट धेरै अपेक्षाहरू पनि गर्छन् वा मेरा साथीहरू टुट्दै जान्छन् भन्ने सूक्ष्म डर उनीहरूमा पैदा हुन्छ। कसैले त यति पनि सोच्छन् कि संसारमा अवसरहरू एकदमै कम छ, अरूले पाए भने मैले पाउँदिनँ कि भन्ने डर उनीहरूमा रहन्छ। यही सोच राख्नाले नै मानिसहरूमा ईर्ष्या र प्रतिस्पर्धाको भावनालाई उजागर गर्छ, जन्माउने काम हुन्छ, जसले सकारात्मक ऊर्जालाई नष्ट गर्दै जान्छ। सानैमा परिवार वा समाजबाट सुनिएका कुराहरू जस्तै पैसा सबै खराबीको जड हो, ठुला मान्छे बन्नु हाम्रो बसको कुरा होइन, ठुला मान्छेहरू एकदमै लोभी हुन्छन्, धनीहरू लोभी हुन्छन् भन्ने कुराहरूले हामीले बार बार सुनिरहेका हुन्छौँ। तपाईँको अवचेतन मनमा गहिरोसँग गाडिएर बसेका छन् भने तपाईँ धनी हुने चान्स रहँदैन। कुनै पनि कुरा पाउनका लागि यति धेरै आतुर हुनु कि त्यो कुरा नपाउँदा जीवन नै व्यर्थ हुन्छ भन्ने महसुस हुनु, यो आसक्तिले मानसिक तनाव मात्र पैदा गर्छ। केवल ओछ्यानमा पल्टिएर भिजुअलाइज गरिरहने तर त्यसलाई प्राप्त गर्न दिनहुँ गर्नुपर्ने वास्तविक मेहनत वा एक्सन भने नलिनु। एक दिन चाहिँ एकदमै उत्साहित भएर काम गर्नु, तर अर्को दिन अर्को हप्तादेखि चाहिँ फेरि पुरानै शैलीमा अल्छीपना, निराशमा फर्किने हुन्छ। निरन्तरताको अभावले कुनै पनि कुरालाई आकर्षित गर्नको लागि सम्भव हुँदैन। कुनै मान्छेलाई यति चाँडो चाहिएको हुन्छ कि यति हतारमा हुन्छ कि बिउ रोप्ने बित्तिकै फल खोज्ने बानी रहेको हुन्छ। बिउ रोप्यो तर फल फल्दिहाल्नु पर्यो, त्यस्तो हुँदैन। जब समय लाग्छ मानिसहरू निराश भएर प्रयास नै गर्न छोडिदिन्छन् र यस्तो हुँदा ल अफ एट्र्याक्सनले काम गर्न पनि छोड्छ। आफ्नो यात्रालाई अरूको नतिजासँग तुलना गरेर आफूलाई कमजोर महसुस गर्नु, तुलनाले आफ्नै ध्यान र ऊर्जालाई भत्काउने काम गर्छ। तुलना गर्ने भनेको आफूले आफैसँग तुलना गर्ने हो। कतिपय मानिसहरू ल अफ एट्र्याक्सनको तयारी त गर्छन् तर उनीहरू स्पष्टताको अभाव रहेको हुन्छ। ब्रह्माण्ड वा आफ्नो मनलाई आफूलाई वास्तवमा के चाहिरहेको हो भन्ने स्पष्ट जानकारी नहुनु। मलाई धेरै पैसा चाहियो भन्नुकोले स्पष्टता दिँदैन। मलाई कुन क्षेत्रबाट कसरी कति समयमा कति रकम आओस् वा कमाउन सकौँ भन्ने कुराको स्पष्टता हुनुपर्छ। अतीतका असफलता, धोका र चोटहरूलाई मनमै बोकेर हिँड्नु, ती पुराना स्मृतिहरूले वर्तमानका नयाँ सम्भावनाहरूलाई अघि बढ्न दिँदैन। धेरैलाई थाहा नै हुँदैन कि इच्छा र छटपटी बीचको फरकपन बुझेकै हुँदैन। इच्छा भनेको म यो कुरा आफ्नो जीवनमा ल्याउन चाहन्छु, म यसका लागि योग्य छु, म मेहनत गर्छु, म यो यात्राबाट आनन्दित छु भन्नुलाई इच्छा हो भने छटपटीपन के हो त? मलाई यो कुरा अहिले चाहिएको छ, यदि मैले पाइनँ भने म बर्बाद हुन्छु, मेरो कुनै मूल्य रहने छैन, मसँग यो नभएमा म अहिले एकदमै अधुरो, एकदमै दुखी रहन्छु भन्नु नै छटपटीपन हुनु हो। अब सोच्नुहोस् त, यी दुईवटा अवस्थामध्ये तपाईँको मनभित्र कुन भाव रहेको छ? जब तपाईँ छटपटीको अवस्थामा हुनुहुन्छ, तपाईँ वास्तवमा अभावको घोषणा गरिरहनु भएको हुन्छ। तपाईँ भनिरहनु भएको हुन्छ कि मसँग यो कुरा छैन, म यसको बिना दुखी छु। र जब तपाईँको भित्री भाव नै अभावको हुन्छ, तपाईँको ध्यान, निर्णय, व्यवहारले सधैँ अभावलाई नै बलियो बनाइरहेको हुन्छ। यसलाई एउटा सरल उदाहरणबाट बुझौँ। जब तपाईँ कसैलाई अत्यधिक पछ्याउनुहुन्छ, उसलाई नियन्त्रण गर्न खोज्नुहुन्छ, उसको पछि लाग्नुहुन्छ, त्यो व्यक्ति अक्सर टाढा भाग्छ। तर जब तपाईँ आफ्नो जीवनमा मस्त हुनुहुन्छ, आफ्नो व्यक्तित्व विकासमा ध्यान दिनुहुन्छ र आत्मनिर्भर बन्नुहुन्छ, मानिसहरू स्वतः तपाईँको तर्फ आकर्षित हुँदै जान्छन्। ठिक त्यसै गरी जीवनका अवसर, सफलता, समृद्धि पनि त्यस्तै नै हुन्छ। जब तपाईँ परिणामप्रति अत्यधिक टाँसिनुहुन्छ, तपाईँ तनाव पैदा गर्दै हुनुहुन्छ। तर जब तपाईँ आफ्नो तर्फबाट श्रेष्ठ प्रयास गर्नुहुन्छ, परिणामलाई सहज रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ, अर्थात् छोड्न तयार हुनुहुन्छ, त्यस्तै बेला चमत्कारहरू हुन थाल्छ।
तपाईँले आफूले आफूलाई सोध्नुपर्ने सबैभन्दा ठुलो प्रश्न हो, तपाईँको सपना त ठुलो छ, तर के तपाईँको आइडेन्टिटी अझै पनि पुरानै छ? यदि तपाईँको सपना एउटा सफल उद्यमी बन्ने छ, तर तपाईँको आइडेन्टिटी अझै पनि म त जोखिम लिन डराउने, निर्णय गर्न नसक्ने, अरूको भरमा पर्ने मान्छे हुँ भन्ने जस्ता यी कुराहरू रहेका छन् भने यो दुईटा बीच कहिले पनि तालमेल मिल्दैन। तपाईँले पाउन चाहेको कुरा र तपाईँको आइडेन्टिटी बीच तालमेल मिलेन। मानिसहरूको मस्तिष्कले सधैँ आफ्नो आइडेन्टिटीसँग मिल्दोजुल्दो व्यवहार गर्न खोज्छन्। यदि तपाईँ आफूलाई भित्रैबाट म अभागी हुँ भन्ने मान्नुहुन्छ भने तपाईँको अवचेतन मनले तपाईँलाई त्यस्तै निर्णयहरू गर्न बाध्य पार्छ, जसले तपाईँ अभागी भइरहेको प्रमाणहरू जुटिरहेका हुन्छन्। यदि तपाईँ आफ्नो बाहिरी जीवन बदल्न चाहनुहुन्छ भने पहिले तपाईँले भित्री आफ्नो आइडेन्टिटीलाई बदल्नुपर्छ। अब आफूलाई सोधी हेर्नुहोस् न, मैले चाहेको सफलता हासिल गरेको व्यक्ति कति बजे बिहानै बिउजेला? ऊ कसरी सोच्छ? उसको सोच्ने प्याटर्न कस्तो छ? मेरो प्याटर्न कस्तो छ? ऊ आफ्नो समयलाई कसरी प्रयोग गरिरहेको छ? ऊ समस्यासँग कसरी जुझ्न सक्छ? उसको बोल्ने र निर्णय गर्ने शैली कस्तो रहेको छ? प्रश्न गर्नुहोस् त। जब तपाईँ त्यो नयाँ आइडेन्टिटीलाई आजैबाट यही वर्तमान क्षणमै जिउन सुरु गर्नुहुन्छ, त्यस्तै बेला तपाईँको बाहिरी परिस्थिति पनि बदल्न थाल्छ। अब भन्नुहोला कि मसँग त वर्षौँदेखि, म त 30-35 वर्ष पुगिसकेँ, मेरो सोच त ती पुराना सोचहरू नै छन्, अब नयाँ सोच कसरी ल्याउने त? हामी कसरी पुरानो सोचबाट नयाँ सोचतर्फ अघि बढ्न सक्छौँ त? आउनुहोस् यो फरक फरक 10वटा उदाहरण हेरौँ। पैसा र आर्थिक अवस्था। पुरानो सोच कस्तो हुन्छ? पैसा धेरै कमाउन गाह्रो छ। पुरानो सोच, पैसा धेरै कमाउन गाह्रो छ, धनीहरू सबै निर्दयी हुन्छन्। नयाँ सोच, पैसा भनेको मूल्य हो, भ्यालु हो, भ्यालुको आदान प्रदान हुने हो। म जति धेरै मानिसहरूलाई सेवा र समाधान दिन्छु त्यति नै धेरै समृद्धि अर्थात् धनी बन्दै जान्छु। प्रेम र सम्बन्धमा पुरानो सोच, सबै मान्छे धोकेबाज हुन्छ, मलाई कसैले साँचो माया गर्दै गर्दैनन्। नयाँ सोच, स्पष्ट सीमा बनाउने, स्वस्थ र आत्मविश्वासी मानिसहरूसँग मात्र जोडिन्छु म। विवाह। पुरानो सोच, विवाह भनेको एउटा बन्धन हो जहाँ स्वतन्त्रता समाप्तै हुन्छ। नयाँ सोच, खुला संवाद, समझदारी र एकअर्काको सम्मान गर्ने, दुःख सुखमा साथ दिने कुरा नै विवाह हो। त्यसैले मलाई पनि साथ दिन्छन् र म पनि साथ दिन्छु भन्ने सोच आउनु। व्यवसायमा नयाँ सोच कसरी ल्याउने त? प्रायः हाम्रो रहेको पुरानो सोच, बजारमा एकदमै मन्दी छ, अहिले नयाँ काम सुरु गर्नु मूर्खता हो। अब नयाँ सोच, हरेक मन्दी र परिवर्तनभित्र नयाँ समस्याहरू जन्मन्छ र समस्याको समाधान गर्नु नै व्यवसाय हो। उदाहरणको रूपमा कोभिडको बेलाभन्दा अगाडि हामीले खासै मास्कहरू लगाएको थिएनौँ, तर कोभिड पछाडि मास्कको माग कति बढ्न गयो, मास्कको व्यवसाय गर्नेहरू कति मालामाल हुन पुगे। करियर र जागिरमा पुरानो सोच, मेरो हाकिमले मलाई सधैँ अगाडि बढ्न दिँदै दिँदैन। नयाँ सोच, मेरो करियर मेरो आफ्नै सिप क्षमतामा निर्भर छ, म आफ्नो क्षमता यति बढाउँछु कि मलाई व्यवस्था गर्न असम्भव नै होस्। विद्यार्थी जीवनमा पुरानो सोच, म गणित वा विज्ञानमा एकदमै कमजोर छु, मेरो दिमागै चल्दैन। अब नयाँ सोच, मेरो मस्तिष्क निरन्तर रूपमा सिकिरहने, बदलिरहने क्षमता छ, म सही तरिका र अभ्यासबाट जुनसुकै विषय पनि सिक्न सक्छु, राम्रो अङ्क ल्याएर पास गर्न सक्छु। आत्मविश्वासको सवालमा पुरानो सोच, मानिसहरूले मेरो बारेमा के सोच्लान्, मलाई त नराम्रो लाग्छ, के के भन्लान् मेरो पछाडि, मैले बोलेँ भने गललल हाँस्लान् कि। अब नयाँ सोच, मानिसहरू आफ्नै जीवनमा व्यस्त छन्, मस्त छन्, मेरो जीवनको जिम्मेवारी मेरो हो, अरूको धारणा होइन। जीवनको उद्देश्य। पुरानो सोच, मेरो जीवनको कुनै खास अर्थै छैन, उद्देश्य छैन, ए जसोतसो चलि नै रहेको छ। अब नयाँ सोच, म हरेक दिन ससाना कार्यहरू मार्फत आफ्नो जीवनलाई अर्थपूर्ण बनाउन सक्छु।